आजको किनेमाको अचारमा चाहिँ प्याज, लसुन, दुईटा अकबरे अनि यहाँ चाहिँ खोर्सानी छ है। आज चाहिँ म किनेमाको अचार बनाउँछु है। मैले सबै भिजाइसकेको छु हल्का तातो पानीमा है। मेरो छोराले किनेमा बनायो भनेर सोध्नु आउँदैछ कोठा खोलेर। उसलाई चाहिँ कति मिठो लागिरहेछ, कहिले भात खुवाउँदैछ भात छ। उसलाई चाहिँ किनेमा बनाएर भन्छ नि त ल अचम्मै। यो चिज चिनेलाई त कम्ती दामी हो र नि। ल है, मेरो चाहिँ किनेमाको अचार रेडी हुन थाल्यो साथीहरू। हेर्दै खाम खाम लागिसक्यो, के गर्नु होला है। चित्त मिठो हुँदैन नि, तातो तातो भातसित खानु त के भन्नु र अब यहाँ। यो किनेमा भएपछि मलाई अरू केही चाहिँदैन, अरू केही चाहिँदैन ल। अब खाइयो नमुराले किनेमा र भात स्वाम स्वाम लागेर। मामा के साह्रो मिठो भएछ नि। भयो साथीहरू, मेरो त किनेमाको अचार पनि भयो, रेडी भयो। ग्रेभी दामी पारामा। अब आज चाहिँ म भात मात्रै खान्छु, धेरै खाँदिनँ। को कोले खाने मन लाग्यो हेर्नु है अचार। भक भक उम्लेछ है। अब स्वाम स्वामी खानुपर्छ ल। अहिले खाना खाने ठाउँमा भेटौँला। गुड मर्निङ साथीहरू, म चाहिँ अहिले बिहानको खाना लिएर आएको छु है। खाना खाने बेला भइसक्यो, 11, 11:30 भइसक्यो है। अब मेरोमा चाहिँ छ किनेमाको अचार अनि नुहाउने घिउ। हेर्नु नि, भर्खर बनाएको घिउ, मैले नुहाउने घिउ बिहान पख मात्रै। अनि यो चाहिँ भयो मुहिको सोल्डर है। अनि यो चाहिँ भयो चरी अमिलो। चरी अमिलो को कोले खानु भएको छ? मलाई चाहिँ एकदम मनपर्छ नि त ल है। रातिको पानीले एकदम सफा भासी।
अनि यसको चाहिँ यो पनि खानै मिल्छ है, यो छ नि, यो अमिलो हुन्छ क्या। यसको जरा चाहिँ म अहिले नै फालिदिन्छु। ल अब म खान्छु है त। अब किनेमाको बास्ना सुँघेर चाहिँ कस्तो मिठो भएको छ कि मेरो छोराले त झन्डै फालिदिएको नि हौ, कान्छी जेठा छोराले त। जेठालाई मन पर्दैन नि त। ल यसलाई कहाँ राख्नु होला, यहाँ राखिदिउँ। यसको यो त बेहोरी भयो त बिचरा है। ल अब चाहिँ म खाना सुरु कति पनि ढिलो गर्दिनँ ल। मलाई फेरि मन परेपछि एकदम खाइहाल्नुपर्छ कि, एकदमै छिटो छिटो गरेर। कस्तो मिठो भएको छ कि। कस्तो मिठो भएको। कागती साँच्चै असाध्यै मिठो हुन्छ है किनेमाको परिकार नि। अचार बार्नु उत्तिकै मिठो, झोल बार्नु उत्तिकै मिठो, ढेँडोसँग पनि मिठो है। तर मेरो बच्चाले चाहिँ खाँदैन, म मात्रै खाने। कस्तो मिठो भएको छ नि। नआउने के हो ल। ए कस्तो मिठो लाग्छ नआउने कि फेरि काँचो काँचो खानु। मुही। तर यो मुही फेरि यता किनेमामा हालेर मिठो हुँदैन नि त। यो जात र यो जात छुट्टै हो नि त, त्यही भएर मिल्दैन कि यिनीहरू जातहरू। मुहीलाई चाहिँ म सर्लङ सर्लङ पिउँछु, अनि भातसित चाहिँ म यसरी घिउ हाल्छु। भात एकदम तातो छ है। र तातो। अमिलो। अमिलो। कागती छैन भने, घरमा कागती छैन भने त्यो गमलातिर उम्रिरहेको हुन्छ नि त, अहिले बर्खामा त चरी अम्ली बेच्छ नि, त्यो फुत्तो फुत्तो उखाल्ने अनि यसरी खाने। कागतीको काम गर्छ यसले चाहिँ। बब्बाल। है, फेरि अर्को त गन्ध पाउनु हुँदैन, आइहाल्छ। यो मुही पनि मैले भर्खर बनाएको, घिउ पनि भर्खर बनाएको। अघि पानी परेको थियो नि त, 9 कति 8:30 बजीतिर यसरी पानी परेको थियो, आम्मामामा। अनि म चाहिँ के गर्ने गर्ने अल्छी लागेर मेरो पालो यत्रो डब्बामा घिउ के अरे उयो राखेको थिएँ कि, के अरे तर जमाएर अनि मेरो पालो घिउ बनाएको थिएँ होइन। अनि मुही पनि निकालेँ, अनि घिउ चाहिँ त्यति आएको थियो क्या। त्यो मुहीको चाहिँ मैले सोल्दा बनाइहालेको। यो झार भनेर हेला नगर्नु होला है साथीहरू, तपाईँहरू त बर्खामा त सबै त उम्रिन्छ नि। चढेको मजाले बालै टेन्सन उसलाई। यसमा चाहिँ जिरो हालेको पड्काएको है साथीहरू, एउटा सानो लसुन, ल साथीहरू, तपाईँहरू कस्तो हुनुहुन्छ? म त सन्चै छु है। पानी परेको, यस्तो डेन्जर पानी परेको होइन, बाप्रे, रातभरि अघि 9 बजीसम्म। मेरो मुकबाङ भिडियो कस्तो लाग्यो? किनेमा चाहिँ मजाले बनाएर खानु होला, मैले बनाएको जस्तै पिरो अकबरे ढेँडी यत्रो हाल्नु होला, अनि ग्रेभी रातो बनाएर अनि भात ग्वाम ग्वाम मुछेर खाँदाखेरि ओभर दामी। ल, यो भिडियोलाई मन पऱ्यो भने लाइक गरिदिनु होला है साथीहरू, अनि सब्सक्राइब पनि गरिदिनु होला। ल, बाई बाई।